अहिलेको उपभोक्ता हित संरक्षण ऐनले उपभोक्ताको हित गर्दैन। अहिले त्यसलाई पुनर्लेखन सरोकारवालाहरूसँग बसेर गर्नुपर्छ। त्यसमा तोकिएका वस्तुहरूमा तपाईँको के लेखा छ त भन्दा खरिद गरेको मूल्यमा कर जोडेर बेच्नुपर्छ भनेको छ। हिजोको कालोबजारी ऐनमा के थियो भनेदेखि तपाईँ हाम्रो प्रशासनिक खर्च जम्मै तलब जोड्नु पर्यो, ब्याज जोड्नु पर्यो, बाल जोड्नु पर्यो, अन्य लाग्ने खर्च जोड्नु पर्यो, त्यो जम्मै जोडेर अनि चाहिँ तपाईँको बिक्री मूल्य कायम खरिद लागत मूल्य कायम गरेर 20% नाफा खान पाइन्छ भनेर भनेको थियो। आजको उपभोक्ता हित संरक्षण ऐनमा के त भन्दा तपाईँले प्रोडक्सन गर्दाखेरि जर्ती गयो भनेदेखि या त त्यसमा बिग्रेको सामान यदि प्रोडक्सन भयो भनेदेखि त्यसको खर्च त्यसमा जोड्न पाइँदैन भनेको छ। अब भन्नुहोस् त कसरी हुनसक्छ त, यो प्र्याक्टिकल हो त? एमआरपीको विषयमा म तपाईँलाई भनौँ, अधिकतम मूल्य रिटेलरले आफ्नो खर्च जोडेर राख्ने हो। म म्यानुफ्याक्चरर हो भने मैले त मेरो रेट राख्ने हो। मेरो रेट राखेको भन्दा मैले बढी लिएर बेचेँ भनेदेखि राज्यले मलाई समात्न सक्छ, त्यो म एग्री गर्छु। आज तराईतिर हेऱ्यो भनेदेखि तराईको उतापट्टिको सीमापारीको बजार एकदम बढिरहेछ, हामीपट्टिको बजार सुक्खा हुँदै गइरहेछ। हाम्रो खुल्ला बजार जुन सीमा छ त्यसमा कुनै पनि कन्ट्रोल छैन। एमआरपी भनेर जुन अन्तिम बिक्री मूल्य भनेको छ, यो एउटा चाहिँ नि हाम्रो अहिलेको वाणिज्य आपत्ति तथा उपभोक्ता हित संरक्षण विभाग जुन बनिएको छ, त्यो विभागको डिजीले दफा कति 6 को उपदफा 2 मा जम्मा लेबलमा लाउनु पर्ने कुराहरू भनेर ऐनमा लेखा रहेछ। त्यो ऐनमा के लेखा छ त, उहाँले कोट गरेको उसमा बिक्री मूल्य लेबलमा लेख्नुपर्छ भनेको छ। त्यसलाई उहाँले एमआरपी भनेर व्याख्या गर्नुभयो। मैले थाहा नभएको हो, बिक्री मूल्य त अब रेस्टुरेन्टमा जानु भने हामीले मेनुमा लेख्या हुन्छ, उहाँले बोलेकोमा त्यो पनि लेख्नु भएको छ, बिक्री मूल्य लेख्या छ। अब कसैले बिक्री मूल्य आफ्नो जहाँ बिक्री कक्ष छ त्यहाँ चाहिँ तपाईँको मूल्य सूची लेख्छ, त्यो पनि मूल्य सूची भयो, एमआरपी हो। अब अर्को कुरा भनेको जो जो वस्तु उत्पादन गर्ने उत्पादकले आफ्नो वस्तु हेरेर स्वेच्छाले अहिलेसम्म एमआरपी कसले लेखिरहेछ, कसैले लेखेको छैन। अब अहिले उहाँको भनाइ के भनेदेखि हैजाजदेखि लिएर नुनदेखि सुनसम्म हैजाजदेखि लिएर जम्मैमा चाहिँ नि एमआरपी लेख्नुपर्छ। यो एमआरपी लेख्ने जिम्मा उत्पादकको हो, आयातकर्ताको हो र त्यो लेखेन भनेदेखि रिटेलरमा गएर उत्पादकमा उपभोक्तामा म्यानुफ्याक्चरहरू कहाँ गएर जरिवाना लिँदै जानुभएको छ। व्यवसायहरूले कमाउने अवसर पनि दिनु पर्यो र व्यवसायहरूले राज्यले जनतालाई चाहिने अत्यावश्यक वस्तु सरल मूल्यमा सस्तोमा पाउनु पर्यो, त्यसमा लाग्ने खर्च जम्मै जोड्न पाउनु पर्यो। कर र लागत जोडेर हामी सामान दिन सक्दैनौँ। रिटेलमा रेट किन नलाउने भन्नुहुन्छ तपाईँले? रिटेलमा कुनै पसलको रिटेलरको खर्च बढी हुन्छ, कुनैको कम हुन्छ, त्यो उसले लागतमा बेच्ने मूल्य त फरक पर्न सक्छ नि। तर यो जनताले म दरबार मार्गमा किनौँ कि म न्यु रोडमा किनौँ कि म कुनै आफ्नो घर पसलमा ल्याउनुसँग किनौँ भन्ने त उसको इच्छाको कुरा हो। भनेपछि त्यो आधारमा मूल्य फरक पर्नु स्वाभाविक हो कि होइन भन्ने कुरामा डिजी साहब चाहिँ नि कन्भिन्स हुनु पर्यो। अहिले हुनुपर्ने भनेको अत्यावश्यक वस्तु राज्यले तोकोस्, त्यसमा राज्य र सरोकारवाला बसेर रेट फिक्स गरे पनि हुन्छ। रेट फिक्स गरेर त्यो रेटमा बेच्न सक्दैन भने राज्यले कर उठाएको पैसाले त्यो सामानलाई आपूर्ति व्यवस्था मिलाओस्, यदि सक्छ भने निजी क्षेत्रले गर्छ। जम्मैमा एमआरपी लाउने यो चाहिँ नि खुल्ला बजार अर्थतन्त्रको अगेन्स्टमा हो र यो संसारमा अहिले धेरै मुलुकले यसलाई हुँदैन भनेको छ। 4-5 वटा मुलुकमा पनि अत्यावश्यक वस्तुमा लगाउने गरेको छ। त्यस कारणले त्यही आधारमा हुनुपर्छ भन्ने हाम्रो प्रष्ट धारणा हो।